100% ग्यारेन्टी, म चाहिँ स्याङ्जेन भिसा निकालिदिन्छु, म क्यानाडाको टुरिस्ट भिसा अप्लाई गरिदिन्छु, म क्यानाडाको चाहिँ वर्किङ भिसाको लागि प्रोसेस गरिदिन्छु, ए भइहाल्छ नि, हाम्रो चिनजान छ। काहीँ कसैको पनि चिनजान छैन है साथीहरू। हेर्नुहोस्, जसले 100% भिसा झारिदिन्छु हजुरहरूलाई भन्दैछ, सम्झिनुहोस्, त्यो मान्छे एकदमै फटा मान्छे हो, जाली मान्छे हो। त्यसले 100% होइन, त्यसले चाहिँ तपाईँको 0% पनि काम गरिदिँदैन। हेलो हेलो साथीहरू, East Journey Travel and Tourism Private लिमिटेडबाट हजुरहरूलाई चाहिँ योगेन ब्लगमा स्वागत छ साथीहरू। म चाहिँ क्यानाडाको लागि, अस्ट्रेलियाको लागि, स्याङ्जेनको चाहिँ विभिन्न कन्ट्रीहरूको लागि चाहिँ स्याङ्जेन भिसाको लागि अप्लाई गरिरहेको थिएँ। कस्तो कस्तो छैन, 8 महिना हुन लागिसक्यो, 10 महिना हुन लागिसक्यो। मैले अप्लाई गरेको कन्सल्टेन्सी, एम्बेसी, एजेन्सी र विभिन्न प्रकारको हुन्छ नि मार्केटमा दलेदाईहरूले चाहिँ मेरो डकुमेन्ट होल्ड गरिदिएको गर्दैछ, मलाई आइडी पासपोर्ट पनि दिँदैन, मेरो चाहिँ एप्लिकेसनमा के स्ट्याटस छ मलाई केही पनि थाहा छैन, के गर्ने होला सर भनेर धेरैजनाले चाहिँ मलाई चाहिँ क्वारी गरिराख्नु भएको थियो क्या। यो विषयसँग रिलेटेड आज म हजुरहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भन्नुलाई गइरहेको छु, जुन चाहिँ साथीहरू नेपालमा हजुरहरूलाई कसैले पनि भन्दैन क्या। यो कुरा चाहिँ हजुरहरूलाई हिडन गरेर राखिरहेको हुन्छ, किनभने एक प्रकारले हेर्नुहोस्, खेती पनि चलिरहेको छ आजभोलि। म युरोपको भिसा लगाइदिन्छु, म क्यानाडाको भिसा लगाइदिन्छु भन्ने कुराहरू मार्केटमा जताततै हल्ला गरेर मान्छेहरू हिँडिरहेको हुन्छ क्या। त्यस्तो हल्ला गर्नेको पछाडि नलाग्नुहोस्, हजुरहरूलाई नोक्सान हुन्छ क्या फ्युचरमा। हजुरहरूको डकुमेन्ट चाहिँ विभिन्न प्रकारले चाहिँ तलमाथि गरेर हजुरहरूको चाहिँ प्रोसेस गरिदिएको हुनसक्छ। त्यो रिजनले गर्दाखेरि पनि साथीहरू भिसा हजुरहरूको नलागिरहेको हुनसक्छ। केही फर्मालिटिजहरू हुन्छ क्यानाडा भिसा अप्लाई गर्नको लागि, अस्ट्रेलिया चाहिँ भिसा अप्लाई गर्नको लागि, विभिन्न हाम्रो स्याङ्जेनको चाहिँ जर्मनी, स्विजरल्यान्ड, चाहिँ हङ्गेरी, माल्टा र चाहिँ अरू धेरैवटा देशहरू छ स्याङ्जेन कन्ट्रीभित्र। अहिले 28वटा देशहरू भइसक्यो। प्रक्रिया छ, त्यो प्रक्रिया फलो गर्नुपर्ने हुन्छ क्या। जो कोहीले पनि हामी नेपालीले मात्र नभएर दुनियाँभरि छरिएर बसेको मान्छेहरूले जुनसुकै आफ्नो देशबाट अप्लाई गर्न लागिरहेको छ भने पनि केही फर्मालिटिजहरूलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यस पछाडि मात्रै हजुरहरूको चाहिँ भिसा लाग्ने चान्सेस एकदमै बढी हुन्छ। यो कुरा चाहिँ हजुरहरूलाई लुकाइरहेको हुन्छ हजुरहरूको कन्सल्टेन्सीले, हजुरहरूको दलेदाईले, हजुरहरूको मेन पावरले। किनभने हजुर जानुहुन्छ, हाम्रो मेन पावरको कस्ट चाहिँ सर्भिस चार्ज भनेर एक त जाने बित्तिकै मेन पावरमा छिर्ने बित्तिकै, कन्सल्टेन्सीमा छिर्ने बित्तिकै हजुरहरूको केही अमाउन्ट ढुकाबाट भित्र जाने साथ भ्याइदिइहाल्छ क्या। त्यस्तोहरूबाट चाहिँ हजुरहरू केयर हुनुहोस्। मैले धेरै स्टडी गरेँ। म लगभग दुबई छाडेर नेपाल आउँदै गर्दा करिब करिब 13 वर्ष दुबईमा बसेर साथीहरू अहिले नेपालमा East Journey Travel and Tourism चाहिँ ओपन गरिसकेपछि अब म मेरो चाहिँ अफिसमा कोही पनि भिजिट गर्दै हुनुहुन्छ आउने दिनमा भने उहाँहरूलाई चाहिँ केही भए पनि म राहत दिन सकौँ भन्ने मेरो एउटा चाहिँ एम पनि छ क्या। हेर्नुहोस्, भिसा सबैको लाग्छ साथीहरू, चाहे नेगेटिभ भिसा होस् चाहे पोजिटिभ भिसा होस्, भिसा त लाग्छ। त्यही पनि हजुरहरूलाई चाहिँ इन्फर्मेसन हाइड गरिदिएको कारणले त्यो कुराको इन्फर्मेसन पनि हजुरहरूले चाहिँ रङ पाइराख्नु भएको हुन्छ क्या। यदि कुनै पनि चाहिँ जेन्युन खालको चाहिँ कन्सल्टेन्सी एजेन्सीहरूले हजुरहरूको चाहिँ फाइल चाहिँ प्रोसेस गरिदिएको छ, हजुरहरूको सारा डकुमेन्टेसनहरूको काम सकेर उहाँहरूले फाइल प्रोसेस गरिदिएको हुनुहुन्छ भने उहाँहरूले तपाईँहरूलाई चाहिँ तपाईँहरूको चाहिँ अप्लाई गर्न लागेको बेलाको चाहिँ आइडी र पासपोर्ट पनि तपाईँहरूलाई चाहिँ अनिवार्य रूपमा उहाँहरूले दिनुपर्छ। यो भिडियो हेरिसकेपछि साथीहरू हजुरहरू कहीँबाट कसैसँग हजुरहरू चाहिँ अप्लाई गर्दै हुनुहुन्छ र आउने दिनमा गर्न लाग्नु भएको छ भने यो कुरा चाहिँ हजुरहरू चाहिँ कन्सल्टेन्सीमा मेन पावरमा छिर्ने साथ हजुरहरूले चाहिँ आफ्नो चाहिँ सेफ्टीको लागि र आफ्नो चाहिँ भोलि आउने दिनमा एप्लिकेसनमा के स्ट्याटस चलिराखेको छ भन्ने कुरा थाहा पाउनको लागि चाहिँ हजुरहरूले चाहिँ आफ्नो चाहिँ कन्सल्टेन्सी मेन पावरहरूसँग आफ्नो एप्लिकेसन फिल गर्ने बेला चाहिँ हजुरहरूले क्रिएट गरेको आइडी र पासवर्ड चाहिँ मागिहाल्नुहुन्छ है साथीहरू। हेर्नुहोस् चाहिँ, चाहे हजुर नेपालबाट अप्लाई गर्नुहोस्, चाहे हजुरहरू दुबईबाट अप्लाई गर्नुहोस्, कतारबाट अप्लाई गर्नुहोस्, मलेसियाबाट अप्लाई गर्नुहोस्, दुनियाँको जुनसुकै कुनाबाट अप्लाई गर्नुहोस् क्या, प्रक्रिया एउटै छ। हामी जानुपर्ने हुन्छ अनलाइन सिस्टममा साथीहरू। भिजा हजुरहरूको कन्सल्टेन्सीले, हजुरहरूको मेन पावरले, हजुरहरूको दलेदाईहरूले दिने होइन हजुरहरूलाई। यो कुरा बुझ्नुहोस् है। सबैभन्दा स्टार्टिङमा भिजा हजुरहरूको कन्सल्टेन्सीले, इम्बेसीले, मेन पावरले दिने होइन। उहाँहरूले तपाईँहरूसँग कलेक्ट गरेर, डकुमेन्टहरू कलेक्ट गरेर, हजुरहरूको डकुमेन्ट अनुसार एप्लिकेसन गरेर चाहिँ जुन कन्ट्रीको लागि चाहिँ हजुरहरूले अप्लाई गरिराख्नु भएको छ त्यो कन्ट्रीको चाहिँ एम्बेसीमा उहाँहरूले चाहिँ फरवर्ड गरिदिने काम मात्र, उहाँहरूको हातमा भिजा हुँदैन। मैले सुनिराखेको छु मार्केटतिर 100% ग्यारेन्टी, म चाहिँ स्याङ्जेन भिसा निकालिदिन्छु, म क्यानाडाको टुरिस्ट भिसा अप्लाई गरिदिन्छु, म क्यानाडाको चाहिँ वर्किङ भिसाको लागि प्रोसेस गरिदिन्छु, ए भइहाल्छ नि, हाम्रो चिनजान छ। काहीँ कसैको पनि चिनजान छैन है साथीहरू। हेर्नुहोस्, जसले 100% भिसा झारिदिन्छु हजुरहरूलाई भन्दैछ, सम्झिनुहोस्, त्यो मान्छे एकदमै फटा मान्छे हो, जाली मान्छे हो। त्यसले 100% होइन, त्यसले चाहिँ तपाईँको 0% पनि काम गरिदिँदैन। त्यो भन्ने मान्छेले त्यो भन्यो भने त्यति बेलै हजुरहरूले यो कुरा बुझिहाल्नुभयो। हेर्नुहोस्, डकुमेन्टमा हजुरहरूको डकुमेन्टमा काम गर्नुपर्ने हुन्छ। आउने दिनमा हजुरहरू चाहिँ भिसा सम्बन्धी कन्फ्युज हुनुहुन्छ, हजुरहरू चाहिँ भिसा सम्बन्धी चाहिँ अन्यल परिराख्नु भएको छ, प्रोसेसिङै हजुरहरूलाई थाहा छैन, बेसिक थाहा छैन भने हजुरहरू चाहिँ इटहरीमा अहिले भर्खर मैले चाहिँ सञ्चालन गरिरहेको East Journey Travel and Tourism Private लिमिटेडमा एकचोटि भिजिट गर्नुभयो, फ्रीमा म हजुरहरूलाई चाहिँ चाहे स्याङज्याङको होस्, चाहे चाहिँ क्यानाडाको, अस्ट्रेलियाको र हजुरहरूले लाई जिज्ञासा भइरहेको कन्ट्रीहरूको जुनसुकै कन्ट्रीहरूको किन नहोस्, फ्रीमा साथीहरू हाम्रो East Journey Travel and Tourism Private लिमिटेडले हजुरहरूलाई फ्रीमा गाइड गरेर परामर्शहरू चाहिँ दिएर यहाँबाट हजुरहरूलाई चाहिँ लगभग लगभग 50%को नलेज दिएर हामी फ्रीमा हजुरहरूलाई चाहिँ पठाउनेछौँ। अर्को कुरा साथीहरू, अब परामर्श भइसक्यो, केही हजुरहरूले बेसिक बुझिसक्नुभयो भने पनि East Journey Travel and Tourism Private लिमिटेडले अगाडिको प्रोसेसहरू पनि यही अफिसबाट म आफैले हजुरहरूको चाहिँ प्रोसेसिङ गरिदिनेछु। त्यसको लागि पनि हजुरहरू ढुक्क हुनुहोला है साथीहरू। अब डकुमेन्टहरू के के चाहिन्छ त भन्ने कुरामा यो पनि म थोरै हजुरहरूलाई चाहिँ आइडिया दिइहाल्छु। यदि हजुरहरू कुनै पनि कम्पनीमा, नेपालमै कुनै पनि कम्पनीमा, कुनै पनि संस्थामा जब गरिराख्नु भएको छ भने फर्स्टमा त्यो चाहिँ कम्पनीबाट हजुरहरूले पे चाहिँ एभ्री मन्थ पाइरहेको हुन्छ नि त स्यालेरीको चाहिँ हजुरहरूले चाहिँ स्यालेरी सर्टिफिकेट त्यो कम्पनीबाट लिनुपर्ने हुन्छ। साथसाथै कम्पनीबाट लिनुपर्ने अर्को इम्पोर्टेन्ट कुरा भनेको साथीहरू कम्पनीको एनओसी पेपर, त्यसलाई चाहिँ नो अब्जेक्सन सर्टिफिकेट पनि भन्दछ, त्यो इम्पोर्टेन्ट डकुमेन्ट हो। तेस्रोमा हजुरहरू म्यारिड हुनुहुन्छ भने म्यारिड सर्टिफिकेट चाहियो। चौथोमा बच्चा बच्ची छ भने साथीहरू बच्चाको बर्थ सर्टिफिकेटहरू बनाउनु पर्ने हुन्छ। हजुरहरूको नाममा कुनै पनि नेपालमा होस् या विदेशमा होस् प्रोपर्टी छ भने हजुरहरूको चाहिँ प्रोपर्टी भ्यालुएसन चाहिँ सर्टिफिकेट पनि बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ हामीले चाहिँ वडाबाट पनि निकाल्न सक्छौँ, साथसाथै हाम्रो चाहिँ नगरपालिकाबाट पनि निकाल्न सक्छौँ है साथीहरू। अर्को सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्ट, यो मैले फर्स्टमा भन्नुपर्ने थियो, बट मलाई अब याद आउँदाखेरि चाहिँ मैले हजुरहरूलाई चाहिँ यो पनि भन्नुपर्छ कि अर्को इम्पोर्टेन्ट डकुमेन्ट भनेको साथीहरू सेलेरी सर्टिफिकेट, थोरैमा 4 महिनाको, धेरैमा 6 महिनाको हुँदाखेरि अझ बेटर हुन्छ। र सेलेरी सर्टिफिकेटलाई चाहिँ अब म चाहिँ एकचोटि अप्लाई गर्नु पर्यो है चाहिँ क्यानाडाको लागि, अस्ट्रेलियाको लागि चाहिँ अब स्याङजेनको चाहिँ एकचोटि चाहिँ भिजा अप्लाई गर्नु पर्यो है भन्ने हजुरहरूको चाहिँ दिमागमा आउँदाखेरि जुन दिनबाट हजुरको चाहिँ त्यस्तो सोच आयो चाहिँ एकचोटि यहाँ अफिसमा भिजिट गर्नुहोला र हजुरहरूले चाहिँ विश्वास गर्ने जुनसुकै चाहिँ एजेन्सीहरू होस्, एजेन्सीमा गएर हजुरहरूले चाहिँ एकचोटि त्यहाँ गएर परामर्श गर्नुहोला। परामर्श नगरिकन, राय सरसल्लाह नलिकन त्यसै आफै जान्ने भएर चाहिँ जे पायो त्यही जस्ट फर्मेलिटी पुरा गरिदिने त हो नि, अनलाइन चाहिँ लिङ्कमा जाने, चाहिँ जुनसुकै कन्ट्रीको चाहिँ एम्बेसीको लिङ्कमा गएर त्यस पछाडि जे जे भनेको छ त्यो चाहिँ फिल गरिदिने त हो नि भन्नेतिर लाग्नु होला। त्यसले हजुरहरूको चाहिँ भिजा लाग्ने चान्सेसलाई साथीहरू रुकावट गरिदिन सक्छ। सो त्यस्तो ख्याल आइसकेपछि एकचोटि हजुरहरूले विश्वास गर्ने कन्सल्टेन्सी होस् या विश्वास गर्ने कुनै पनि एजेन्सीहरू होस्, त्यहाँ गएर राय सरसल्लाह लिन सक्नुहुन्छ। त्यस पछाडि हजुरहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। र फेरि यहाँ स्टेटमेन्ट चाहिँ एकदमै जेन्युन तरिकाले, एकदमै नेचुरल तरिकाले साथीहरू, फ्लक्चुएट हुनु हुँदैन क्या। ब्याङ्क स्टेटमेन्ट भनेको चाहिँ रेगुलर हजुरहरूको सेलेरी के कति आइरहेको हुन्छ, हजुरहरूले त्यस सेलेरीबाट चाहिँ आफ्नो चाहिँ एक्सपेन्सहरूलाई कसरी म्यानेज गरिराखेको हुन्छ, यी सारा कुराहरू चाहिँ मिलाएर चाहिँ एप्लिकेसन फिल गर्ने बेलामा 4 मन्थदेखि चाहिँ 6 मन्थसम्मको साथीहरू सेलेरी सर्टिफिकेट पनि नेसेसरी डकुमेन्ट हो। अरू भनेको सानोतिनो कुराहरू हुन्छ, अरू चाहिँ बनाउन सकिन्छ है साथीहरू। अरू डकुमेन्टहरूको लागि चाहिँ चिन्ता नगर्नुहोस्, हजुरहरू भिजिट गर्नुहोस्। अफिसमा भिजिट गरिसकेपछि हजुरहरूलाई चाहिँ आवश्यक परामर्श म फ्रीमा हजुरहरूलाई दिइहालेको छु, दिइहाल्नेछु। मैले अलरेडी भिडियोको स्टार्टिङमै बाचा पनि गरेको छु। हाम्रो चाहिँ अफिस भर्खर भर्खर सञ्चालनमा आइरहेको छ, साथीभाइ आइदिनु भयो भने मलाई पनि खुसी लाग्नेछ। जे कुरा बुझ्नु भएको छैन यही भिडियोको कमेन्ट बक्समा गएर हजुरहरूले चाहिँ मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। कोही इन्ट्रेस्टेड हुनुहुन्छ हजुरहरूको चाहिँ साथीभाइ हजुरहरूको रिलेटिभहरू चाहिँ उहाँ इन्ट्रेस्टेड व्यक्तिहरूलाई चाहिँ यो मेरो भिडियो सेयर गरिदिन सक्नुहुन्छ। यो एकदमै इन्फर्मेटिभ भिडियो छ क्या, हजुरहरू नडुब्नुहोस्, नफस्नुहोस्, यो मार्केटमा चलिरहेको हल्लाहरूबाट फस्नुहोस्, दले दाइ मार्फत काम नगर्नुहोस्, दलेहरूले फसाउँछ। एकदमै जेन्युन कन्सल्टेन्सी एजेन्सीहरूलाई चाहिँ चुज गर्नुहोस् भनेर मैले चाहिँ इन्फर्मेटिभ चाहिँ इन्फर्मेसन यो ब्लगमा मैले दिइरहेको छु। भिडियोलाई चाहिँ मन पर्यो भने बढीभन्दा बढी लाइक पनि गरिदिनु होला साथीहरू। र हजुरहरू मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ, आज फर्स्ट टाइम मेरो च्यानललाई चाहिँ हेरिराख्नु भएको छ, मेरो भिडियोलाई हेरिराख्नु भएको छ भने साथीहरू च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। आउने ब्लगमा चाँडै भेटौँला है साथीहरू भन्दै म आज चाहिँ बिदा हुन्छु साथीहरू। See you then, bye.